ब्लुमफिल्ड निवासी रेखा गुरुङले तीनवटा सेल्फ हेल्प ग्रुप कमल, मेरीगोल्ड, माया ग्रुपलाई धन्यवाद दिएकी छिन्। उहाँले ब्लुमफिल्डमा आज यी तीनवटा ग्रुपले सफाई अभियान गरेको बताउँदै आजको यस सफाई अभियानको मूल उद्देश्य कसरी डेंगू जस्तो बिमारी कम्ती गराउन साथै अन्य रोगहरूदेखि मुक्त गराउन यो सफाई अभियान चलाइएको बताइएकी छिन्। साथै सबैले साफ सफाई अभियान चलाउने अनुरोध गरेकी छिन् अनि साफ सफाईले रोगहरू नफैलाइदिने बताएकी छिन्।
सबैलाई नमस्कार। टिचर रङ्गित है, टिचर रङ्गितलाई पनि म धेरै धेरै नमस्ते गर्दै मेरो सम्पूर्ण एसएचजीका आज उपस्थित भएका तिनवटा जस्तै हामी कमल, मेरीगोल्ड अनि माया ग्रुपलाई धन्यवाद दिँदै म केही शब्द भन्न लागिरहेको छु। विशेष आजको हाम्रो यो सफाइ अभियान किन गर्नु पर्यो भन्दा अहिले जुनै डेङ्गु यस्तो बिमारहरू फैलिरहेछ है, त्यसलाई कम्ती गर्नु कसरी हामीले यसलाई हाम्रो बिमारहरूलाई सुरक्षा गर्न सक्छौँ भन्दै र यसरी साफसफाइ गर्दा गाउँघरमा धेरै बिमारहरू कम्ती हुन्छ र वरिपरि हाम्रो जति घरहरू छ उहाँ पनि सब सफाइ राख्ने सबैलाई अनुरोध गर्दै है। अन्त विशेष हामीले यस सफासफाइ खालि नगरेर हामीले जति वरिपरिको दुख बिमार अहिलेसम्म भइरहेको बिमारीहरूलाई पनि हेर्दा आइरहेको छ र आउँदो दिनहरूमा पनि हामीले यसरी दुख बिमारहरू सहायता गर्न सक्छौँ भन्दै गर्न सक्छौँ होला सायद हामीले भन्ने आशा राख्दै सम्पूर्ण आजको उपस्थित भएको मेरो एसएचजीका दिदीबहिनीहरूलाई धन्यवाद दिँदै आज यही भन्न चाहन्छु।
गोर्खा राष्ट्रिय कङ्ग्रेस सदस्य सुबोध पाख्रिनले दार्जिलिङको फाँसीदेवा ब्लकको पुलिस स्टेसन छेउमा पर्ने तितलिया भन्ने ठाउँमा त्यहाँको विषयबारे जान्न चाहँदा यो जग्गा दार्जिलिङ र बङ्गलादेशको सिमाना हो भन्दै सावत 10/2/1817 मा सिक्किमको राजा र इस्ट इन्डिया कम्पनी माझ सन्धि भएको थियो। त्यस सन्धि अनुसार इस्ट इन्डिया कम्पनीले त्यहाँको सम्पूर्ण भूभाग सिक्किम राजालाई दिएको हो भन्दै यो सन्धिलाई तितलिया सन्धि भनिन्छ भनी बताएका छन्।
नमस्कार, गोर्खा राष्ट्रिय कङ्ग्रेसको तर्फबाट म सुबोध पाख्रिन तपाईँहरू समक्षमा दुई चार कुरा राख्न भनी अघि आएको छु। र एक दुई दिन अगाडि मात्र हामी तितलिया भन्ने ठाउँमा गयौँ, जो दार्जिलिङको फाँसीदेवा ब्लकको पुलिस स्टेसनको छेउमा पर्न जान्छ। र यो तितलिया भन्ने चाहिँ ठाउँ जुन चाहिँ छ, वास्तवमा यो ठाउँ चाहिँ के हो त भनेर भन्दाखेरि बङ्गलादेशको बोर्डर हो अथवा दार्जिलिङ र बङ्गलादेशको बिचमा पाएको भूभाग हो। र यो जुन चाहिँ बङ्गलादेशमा चाहिँ कहाँ छ भनेर भन्दाखेरि बङ्गलादेशको रङपुर डिस्ट्रिक्टको तेतुलिया उपजिल्लामा पाइन्छ। र यहाँनिर एउटा ट्रिटी भएको थियो, त्यो ट्रिटीलाई चाहिँ तितुलिया भनेर भनिन्छ। यो ट्रिटीको जग्गा छानबिन गर्न अनि यसको भूभागहरू कस्तो, अवस्थानहरू के कस्तो छ त्यो विषयमा जानकारी प्राप्त गर्नका लागि गोर्खा राष्ट्रिय कङ्ग्रेसका एक टोली तितलियामा गएको थियो। र यो तितलिया ट्रिटी जुन चाहिँ भएको छ 10/2/1817मा भएको छ। 10/2/1817 भनेको चाहिँ सम्बतमा चाहिँ भन्नु भने 9 फागुन 1873। र यो ट्रिटी चाहिँ दुईटा बिचमा भएको छ, एउटा सिक्किमको राजा अनि इस्ट इन्डिया कम्पनीको माझमा भएको छ। यसमा 10वटा आर्टिकल छ। र यो जुन चाहिँ ट्रिटी हुँदाखेरि चाहिँ के भनेको छ त, ट्रिटीमै लेखेको छ seat transfer and full sovereignty। जति भूभागहरू छ त्यो हस्तान्तरण गरिएको छ, सम्पूर्ण रूपले सार्वभौमिकता सिक्किमका राजालाई दिएको छ इस्ट इन्डिया कम्पनीले। र इस्ट इन्डिया कम्पनीले त्यति बेला किन चाहिँ गर्न पर्यो अनि यसको ऐतिहासिक ब्याकग्राउन्ड के थियो त्यो विषयमा जान्दा हुँदै चाहिँ के पाइन्छ भनेर भन्दाखेरि यो जुन चाहिँ इस्ट इन्डिया कम्पनीको बिहाफमा नेगोसिएट गर्ने इन्टरलोकेटर वा मध्यस्थ भएर चाहिँ को बसेको थियो भने क्याप्टन ल्यारेट भनेर भनेको थियो। र यो यहाँनिर के भएको छ, त्यो दिन हामी जुन जग्गामा गयौँ त्यहाँ साँच्चै नै के छ भनेर भन्दाखेरि काँडे तार लगाएको छ। त्यो काँडे तारको कुरा गर्दाखेरि बङ्गलादेशबाट आएको कतिवटा मधेसका नेताहरूको काँडे छाप ढाडमा अझै पनि काँडे छाप छ भन्ने कुरा त्यहाँ प्रमाणित हुन्छ।
र यो जुन चाहिँ त्यहाँदेखि अलिकति उता गयो भने टिस्टा नदीको अनि बङ्गलादेशको अनि इस्ट दिनाजपुर अथवा नर्थ दिनाजपुरको छेउमा जुन चाहिँ जग्गाहरू छ, त्यो जग्गा चाहिँ एउटा पुल छ, त्यसलाई हतिया भन्दो रहेछ। त्यो जग्गामा गइवरिकन डिस्ट्रिक्ट दार्जिलिङको बाउन्ड्री जहाँ छ, टिस्टा नदीको पश्चिममा जुन चाहिँ परेको भूभागहरू छ, समतल क्षेत्रहरू, अनि यतापट्टि गयो भने बङ्गलादेशको भूभागहरू, अनि उतापट्टि गयो भने दिनाजपुर डिस्ट्रिक्टको जग्गाहरू, त्यसलाई ट्राई जङ्सन भन्न सकिँदो रहेछ। त्यो जग्गाको नाम हतिया रहेछ। र यहाँनिर अब तितलिया सन्धि गर्नुको मुख्य कारण चाहिँ के थियो त? अब यो चिजमा हामीले त्यहाँ गएर चाल पायौँ। त्यहाँ जाँदाखेरि के भयो भनेर भन्दाखेरि फाँसीदेवा मोडको पुलिस स्टेसनको पल्लोपट्टि जाँदाखेरि तितलिया भन्ने जग्गामा पुग्दाखेरि मुख्य उद्देश्य चाहिँ के थियो त भनेर भन्दाखेरि इस्ट इन्डिया कम्पनीले यी जग्गाहरू पहिले चाहिँ डल्लै जग्गाहरू नेपालले भन्छ हाम्रो जग्गाहरू, यो डल्लै जग्गाहरू सिक्किमको थिएछ। टिस्टाको पश्चिममा, मेचीको पूर्वको समतल भूभागहरू डल्लै सिक्किमका जग्गाहरू थिए। तर नेपालको जति सेनाहरू थिए उनीहरू लडाकु भएर गएको कारणले गर्दा उनीहरूले जितेर पोजिसनमा आएको थियो। तर फेरि पछि गएर मैले यहाँ इतिहास भन्नु चाहेको होइन, तर सन्धिको जुन चाहिँ महत्त्व छ, इम्पोर्टेन्स छ, त्यो भन्नु चाहेको। र तर पछि गएर एङ्ग्लो नेपालिज वार 1814 टु 1816 मा भएको छ। त्यति बेला सम्पूर्ण सिक्किमको भूभागहरू फेरि अङ्ग्रेजले जिताएर फर्काएको छ। त्यति बेला सुगौली सन्धिको कुरा भएको छ। यो सुगौली सन्धिमा नेपालले नगरकट्टा पास घाँटी बाहेक नागडीहरू पनि फर्काएको छ। यो सुगौली सन्धि जस्तो भयो 1815मा, त्यसको रेक्टिफिकेसन 1816मा भयो। त्यसको लगत्तैपछि 1817मा तितलिया सन्धि गरिवरिकन सम्पूर्ण समतल भूभागहरू टिस्टाका पश्चिमका, मेचीका पूर्वका अनि नागडी, नगरकट्टाका पासहरू डल्लै सिक्किम राजालाई इस्ट इन्डिया कम्पनी वा अङ्ग्रेजले फिर्ता गरेको छ।
इजा हाङमा घुम दार्जिलिङको प्रेयर हलमा प्रत्येक वर्ष झैँ यस वर्ष पनि इजा हाङमा सुब्बाको भव्य रूपमा जन्मदिवस पालन गर्दै कुनै न कुनै कृति प्रकाशित गरिन्छ। यस वर्ष सुनिल राईले घरमा के के छन् भन्ने पूर्णाङ्की नाटक हलका मालिक नवीन सुब्बा अनि मन्जिला सुब्बा तामाङले प्रकाशित गरिदिएको बताउँदै यो उहाँको 10औं मौलिक कृति हो भन्दै आगामी वर्षमा इजा हाङमा सुब्बाको आमा मन्जिला सुब्बाको कविता संग्रह प्रकाशमा ल्याउने बताएका छन्।
यो इजा हाङमा प्रेयर हल घुम दार्जिलिङले चाहिँ मेरो मौलिक कृति प्रकाशन गरिदिएको हो। र यो चाहिँ नाटक हो, विधा चाहिँ नाटक हो र यो पूर्णाङ्की नाटक हो र यसको नाम चाहिँ घरमा के के छन् यो नाटक हो। र यो चाहिँ इजा हाङमा प्रेयर हलका मालिक श्री नवीन सुब्बा र श्रीमती मञ्जुला सुब्बा तामाङज्यूले इजा हाङमा प्रेयर हलको पक्षमा प्रकाशन गरिदिनु भएको र यो मेरो 10औं मौलिक कृति हो। यसै म व्यक्तिगत रूपमा पनि किताबहरू लेखिरहेको छु है। अनि मेरो क्लास 5, 6, 7, 8 को पाठ्यपुस्तकहरू पनि नेपाली लेखिरहेको छु, गाइडबुकहरू पनि लेखिरहेको छु र मेरो मौलिक कृति चाहिँ व्यक्तिगत रूपमा 10वटा हुन्छ। अनि यो इजा हाङमा प्रेयर हल चाहिँ मेरो नजिकै सम्बन्धित भइसकेको छु, यसै हलसँग रिलेटेड छु। अनि यो इजा हाङमा प्रेयर हलले वर्षपछि बहिनी इजा हाङमा सुब्बाको जन्मदिनमा चाहिँ प्रत्येक वर्ष भव्य रूपमा पालन गर्छ र त्यसमा चाहिँ कुनै न कुनै कृति निकाल्ने काम गर्छ। गत 2 वर्ष अगाडि इजा स्मारिका निस्केको थियो, त्यसको सम्पादन मैले गरेको थिएँ। त्यस पछाडि एउटा बाल पत्रिका नै निस्क्यो यहीँबाट, त्यसको नाम थियो इजा उद्यान, त्यसको सम्पादन नै मैले गरेको थिएँ। र अब भविष्यमा पनि मलाई थाहा भइसकेको छ, के लागिरहेको छ भने इजा हाङमा सुब्बाको आमा मञ्जुला सुब्बा पनि एकजना कवयित्री लेखिका हुनुहुन्छ, उहाँको पनि धेरै कविताहरू छन्। र अब आगामी दिनमा चाहिँ, आगामी वर्षमा चाहिँ इजा हाङमा सुब्बाको जन्मदिनको उपलक्ष्यमा चाहिँ दिदी मञ्जुला सुब्बाको कविता सङ्ग्रह प्रकाशित हुनेछ।
घुम क्षेत्रमा स्थित स्टर्लिङ रिजोर्ट कर्मचारीहरूका भोक हडताल किन आजसम्म उठाइएको छैन भनी विभिन्न संगठन घुम संघर्ष विकास समिति, जीवन ज्योति समाज, डुक्पा वेलफेयर एसोसिएसनद्वारा सभा बसियो। यस सभाको मुख्य उद्देश्य भोलिको त्रिपक्षीय वार्तामा रिजोर्टका कर्मचारीहरूले न्याय पाओस् भनी बैठक बसेको बताएका छन्।
दुःखको कुरो हो। र आज हामीले घुम क्षेत्रमा घुम सङ्घर्ष विकास समिति, सुशान्त समिति, जीवन ज्योति समाज अनि डुक्पा वेलफेयर एसोसिएसनको आज हाम्रो यहाँ गुम्बामा एउटा मिटिङ थियो र मिटिङ सक्ने बित्तिकै हामीले यहाँ आज घुममा स्टर्लिङ होटेलको कर्मचारीहरूको स्ट्राइक अहिलेसम्म पनि नखुलेको देख्दा हामीलाई दुःख लाग्यो र धेरैचोटि मिडियामा आउँदा पनि अहिलेसम्म पनि यो स्ट्राइकमा कुनै कुरो निचोड नआइरहेछ। र भोलिको उहाँहरूको जुन चाहिँ त्रिपक्षीय बैठक छ, त्यो त्रिपक्षीय बैठक चाहिँ एकदमै सक्सेस भइदियोस्। त्रिपक्षीय बैठकमा चाहिँ उहाँ हाम्रो कर्मचारीहरूको पक्षमा सबै कुरो जाइदियोस् भन्ने हामी सबै समिति, हाम्रो सङ्घर्ष विकास समिति, सुशान्त समिति, डुक्पा वेलफेयर एसोसिएसन र जीवन ज्योति समाजद्वारा हामी एक्जिक्युटिभ सबैले हामीले भोलि मिटिङमा जो जो बस्नुहुनेछ उहाँहरूलाई पनि हामी निवेदन गर्दछौँ कि भोलिको चाहिँ यो सक्सेस मिटिङ चाहिँ सक्सेस भएर सबैजनालाई यो आमरण अनसन चाहिँ झट्ट हटोस् भन्ने हामी यहाँबाट आह्वान गर्दछौँ। र यस विषयमा हाम्रो आज सङ्घर्ष विकास समितिका महासचिवज्यूले यहाँ दुई शब्द राखिदिनुहोस् भनी यहाँ म निवेदन गरिरहेको छु।
घुम स्टर्लिङ रिसोर्टको जति पनि कर्मचारीहरू हुनुहुन्छ, आफ्नो उहाँले अधिकार उहाँले पाउनु भएन। जुन अधिकार पैसा रुपियाँ पैसा त बढ्दै जान्छ, तर हामीले बुझ्दाखेरि उहाँहरूको गुनासो यस्तो रहेछ कि उनीहरूको जुन चाहिँ इन्क्रिमेन्ट बढ्नुपर्नेमा गत वर्षभन्दा घटेर आएको रहेछ र यहाँ कुनै किसिमको व्यवधान भएको छैन, घट्नुपर्ने स्थिति हामीले देखेको छैनौँ। उहाँहरूको बिजनेस धन्दा सबै राम्रै प्रकारले नै चलिआएको स्थितिमा पनि उहाँहरूमाथि माथिल्लो तहबाट यस प्रकारको अत्याचार र मानव अधिकार हनन भएकोमा हामी सबैजना अत्यन्त दुःखी छौँ। र भोलिको उहाँहरूको त्रिपक्षीय बैठकमा उहाँहरूको जुन पनि दुई पक्ष अरूबाट आउनुहुन्छ, उहाँहरूले आफ्नो अन्तःकर्मबाट आफ्नो उहाँहरूको दुःख बुझिदियोस् भनी हामी उहाँहरूलाई मनन गर्दछौँ। र उपरान्त भविष्यमा उहाँहरूलाई कुनै किसिमको असहयोग भए हामी समस्त क्षेत्रवासीहरू उहाँको जुन चाहिँ आन्दोलन छ त्यसलाई सहयोग पुर्याउन हामी सधैँ तत्पर रहन्छौँ। र तपाईँहरूको भोलिको त्रिपक्षीय जुन चाहिँ वार्ता छ त्यो सफल होस् भनी हामी सबै यस क्षेत्रका दुवै मानिएका देवी देवताहरूलाई पनि प्रार्थना गर्दै तपाईँहरूको लागि भोलिको त्रिपक्षीय वार्ताको शुभकामना दिँदैछौँ।